हामी राष्ट्रपति कार्यालय घेराउ गर्छौँ दाइ। नेपाली जनता सबैजना घेराउ गर्छ, हजुरहरूले सुटिङ गर्नुहुन्छ होला आफ्नो ठाउँमा छ दाइ। तलदेखि माथिसम्म जो जो जिम्मेवारी छ एक एकजनालाई कारवाही हुनु पर्यो, एक एकजनालाई कारवाही हुनु पर्यो है।
गुरुङ भन्ने कुरा होइन, हाम्रो जेनजीको प्रोटेस्टमा आयो भने होइन, म फेरि हेर, म यही खुट्टा लिएर आउँछु।
सुदन गुरुङ को हो र त्यसलाई आफूलाई किन जेनजीको लिडर, कसले त्यसलाई जेनजीको लिडर?
एक महिना अघिसम्म धेरैले याद नगरेको नाम अहिले हरेक दिन जस्तो मिडियाको हेडलाइन बनिरहेको छ। सरकारका महत्त्वपूर्ण बैठकमा पनि उनकै उपस्थिति देखिन्छ। प्रधानमन्त्रीको शपथदेखि संविधान दिवस समारोह मात्रै होइन, विपद न्यूनीकरणका लागि सरकारले बोलाएको बैठकमा समेत उनको निर्देशन दिएको भिडियो सार्वजनिक भएपछि धेरैले सुदन गुरुङ सुशीला कार्की नेतृत्वको सरकारका छाया प्रतिनिधि हुन् कि कुनै व्यक्ति विशेषका प्रतिनिधि भनेर चर्चा समेत हुन थालिसकेको छ। एजेन्डा नै हाइज्याक। एक समय नेपालको मन्त्री परिषदमा भारतले एकजना मन्त्रीलाई आफ्नो प्रतिनिधिलाई राख्ने गरेको चर्चा खुबै हुने गर्थ्यो। विशेष गरी मधेसको प्रतिनिधित्व गर्ने कुनै नेता र मन्त्रीलाई भारतीय प्रतिनिधिको रूपमा आम सञ्चारदेखि चिया पसलका गफहरूमा समेत चित्रण गरिँदै आएको थियो। अहिले जेनजी विद्रोहपछि गठन भएको सरकारमा कुनै पद या जिम्मेवारी नभए पनि सुदन गुरुङको चर्चा सोही रूपमा हुने गर्दछन्। सार्वजनिक ठाउँमा उनलाई जेनजीहरूले नै नक्कली र मुद्दा हाइज्याक गर्ने व्यक्तिको रूपमा चित्रण समेत गर्न थालेका छन्। स्वयंसेवक हुँदै निर्णायक। दुई दिनमै सत्ता पलट गरिदिने जेनजी आन्दोलनका नेताका रूपमा उनले आफूलाई उभ्याउँदै महत्त्वपूर्ण छलफलमा भाग लिने सुदनले प्राय जस्तो विवादास्पद काम र स्टन्ट गर्ने गरेको पृष्ठभूमिले देखाएको छ। जेनजी आन्दोलनमा पानी वितरण गर्न र स्वयंसेवक बन्न गएका गुरुङ अहिले प्रधानमन्त्री सुशीला कार्कीको विश्वास पात्रका रूपमा सर्वत्र देखिन थालेका छन्। कुनै पद या जिम्मेवारी नभए पनि प्रधान सेनापति अशोक राज सिग्देलसँग सरकार गठनबारे छलफलमा सहभागी हुँदै मन्त्री परिषद विस्तारसम्म हाबी भएपछि उनको बारेमा चर्चा र चासो समेत सबैको बढ्दै गएको छ। उनीमाथि स्वतन्त्र तिब्बतको पक्षमा अभियान चलाउने संस्थादेखि नेपालकै बिचौलियासँग समेत उनको नाम जोडिएका सामग्रीहरू सञ्चार माध्यमहरूले नै यसअघि नै सार्वजनिक गरिसकेका छन्। केही दिन अघि अन्तर्राष्ट्रिय सञ्चार माध्यम अल जजिरामा उनले प्रधानमन्त्रीमै आफूलाई दाबी गरेपछि भने उनी कसैबाट परिचालित त होइनन् भन्नेहरू पनि देखिन थालेका छन्।
The people choose me, I'm definitely going to run for the Prime Minister as well.
आफूलाई जेनजी आन्दोलनको अगुवाका रूपमा उभ्याएका सुदन गुरुङले अल जजिरासँगको अन्तर्वार्तामा केही रोचक र केही चिन्ताजनक कुरा बताएका छन्। पहिलो, उनले चुनाव लड्ने घोषणा गरेका छन् र जनताले चाहे प्रधानमन्त्रीको उम्मेद्वार बन्ने पनि बताएका छन्। उनले देशभर समर्थक परिचालन गरेको दाबी पनि गरेका छन्। दोस्रो, पुराना पार्टीहरूले चुनाव जिते त्यसलाई स्वीकार नगर्ने घोषणा उनले गरेका छन्। देशको समृद्धि चाहने कुनै पनि देशभक्त नेपालीले ती पार्टी र नेताहरूलाई सत्तामा देख्न नचाहेको उनको भनाइ छ। सरकार गठनपछिको अवस्थामा उनी एकल नेताको भूमिकामा देखिनु सरकारले उनीप्रति देखाएको विश्वास हो कि उनकै रुचि हो भन्ने प्रश्न पनि उठेको छ। जेनजी आन्दोलनको प्रारम्भमा सबल गौतम, पुरुषोत्तम यादव र मिरज ढुङ्गाना सहितका युवा सक्रिय देखिएका थिए। भदौ 23मा विरोध प्रदर्शनको आयोजना गर्न जिल्ला प्रशासन कार्यालयमा सबल र पुरुषोत्तमले निवेदन दिएका थिए। जब जेनजी आन्दोलन सफल भयो, यी तिनैजना छायामा परे अनि एकाएक फ्रन्टमा देखा परेपछि उनी काठमाडौँ महानगर प्रमुख बालेनको प्रतिनिधिको रूपमा आन्दोलन हाइज्याक गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको मुद्दा सहित अघि आएको आरोप लाग्दै आएको छ। जेनजी आन्दोलनको पृष्ठभूमि बनाउन सक्रिय जेनजी समूहका सदस्यहरूलाई बाइपास गर्दै एकलौटी रूपमा संगठनमा लाग्दै प्रदेश संयोजक समेत चयन गरेपछि उनको जेन्जीहरूले नै विरोध गरेका छन्।
हामी नेपाल भन्ने कुरा होइन र सुदन गुरुङ भन्ने कुरा होइन, हाम्रो जेन्जीको प्रोटेस्टमा आयो भने होइन, म फेरि हेर, म यही खुट्टा लिएर आउँछु।
सुदन गुरुङ को हो र त्यसलाई आफूलाई किन जेन्जीको लिडर, कसले त्यसलाई जेन्जीको लिडर?
जेन्जीको प्रतिनिधित्व गरेर वार्तामा गएका सुदन पारदर्शी नभएको आरोप समेत जेन्जीहरूको छ। घरिघरि राष्ट्रपतिलाई थुती दिन्छु, सरकार ढालिदिन्छु, मुलुकको प्रधानमन्त्री बन्छु भन्ने उनका अभिव्यक्तिमा जेन्जीहरूले प्रश्न उठाउँदै आएका छन्। मुख्य आयोजकमा आफू नभए पनि आन्दोलनमा सहभागी हुन युवाहरूलाई सुदनले आफ्नै तरिकाले आह्वान गरेका थिए। हामी नेपालको पेज मार्फत 22 गते एउटा भिडियो सेयर गर्दै भ्रष्टाचारको अगाडि झुक्न अस्वीकार गर्ने मानिसहरूको शक्ति देखाइने भएकाले सबैलाई आन्दोलनमा आउन निम्त्याएको भने देखिन्छ।
है, माइतीघर मण्डलामा 8 September mark your date, protest हुन आँटेको छ होइन, अगेन्स्ट करप्सन, अगेन्स्ट यो सोसियल मिडियाको ब्यान्ड होइन। I would like to request है, सबैजना जतिजना यो भिडियो हेर्नु भइरहेछ, मेरो हम्बल रिक्वेस्ट छ तपाईँहरूलाई चाहिँ, यसपालि चाहिँ प्लिज किबोर्ड वरियर नभइदिनु होला। किबोर्डमा मात्र बसेर, फोनमा मात्र बसेर तपाईँहरूले यसो यसो गरेर लेखेर मात्र गाली गलोज गरेर मात्र केही चेन्ज हुँदैन, because you are going to suffer. तपाईँ हामी नै हो सफर गर्ने। अहिले देख्नु भएको छ नि हामी कसरी सफर गरिरहेको छौँ।
विपद बैठकमा शंकास्पद निर्देशन। शनिबार मात्रै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठकमा जेन्जीका नेता सुदन गुरुङ सहभागी भएका छन्। बैठकमा सहभागिता सामान्य देखिए पनि प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत दिनेश प्रसाद भट्ट सहभागी बैठकमा गुरुङले विपद उद्धारसँग सम्बन्धित विषयमा निर्देशन दिएको दृश्य पनि नसुहाउँदो देखिएको छ।
यसलाई रिलोकेसन गर्ने प्रिपेयर्डनेस हामीसँग के छ? फर इक्जाम्पल त्यहाँ बाढी गइहाल्यो भने अब यो मान्छेलाई सार्नु पर्यो होइन, सार्दाखेरि कहाँ सार्ने, कुन ठाउँमा सार्ने, त्यसको व्यवस्थापन के? तपाईँको यसमा त सशस्त्र प्रहरी बलको तपाईँको यही छ, सिसिएमसी छ होइन? यो सिसिएमसी के छ तपाईँको?
हाम्रो त्यो विपद व्यवस्थापन क्वारेन्टाइन भएको भयो, त्यहाँनिर त विपद व्यवस्थापन।
होइन, कुरिन्टारमा हो। त्यो मध्येमा एउटा बुँदा छ जहाँ चाहिँ तपाईँको रिलोकेसनको उयो छ क्या, आइडिया छ क्या, त्यो कसरी रिलोकेसन गर्ने, कहाँ कहाँ राख्ने, अनि कसरी त्यसलाई सेनिटाइजेसनदेखि लिएर तपाईँको रिहेबिलिटेसनसम्म कसरी गर्ने भन्ने एउटा आइडिया छ।
उनी आफैले सार्वजनिक गरेको उक्त भिडियोमा कर्मचारीहरूलाई निर्देशन दिँदै गरेको देखिएको छ। सो क्रममा उनले कर्मचारीहरूलाई ठाडो निर्देशन दिँदै कुन निकायका मानिसले के गर्ने समेत भनेका छन्। यसका साथै गुरुङले अब सशस्त्र प्रहरीको रिलोकेसन सेन्टरमा पनि रासन लगायत तयारी अवस्थामा राख्नुपर्ने औल्याएपछि उनको सहभागिता र उनको प्रश्न गर्ने तरिकाको आलोचना समेत भएको छ। सरकार जहाँ गुरुङ त्यहीँ। जेन्जी आन्दोलनपछि गुरुङ पहिलो पटक सेना प्रमुखसँगको वार्तामा देखिएका थिए। त्यसपछि सुशीला कार्कीले शपथ लिने कार्यक्रममा उनको खुट्टा नै ढोगेर उनी चर्चामा आए। पछिल्लो समय दिनहुँ जस्तो गृह मन्त्रालयमा गएर मन्त्रीसँग छलफल गर्ने, आन्दोलनको जाँचबुझ गर्न गठित आयोगको प्रमुख गौरीबहादुर कार्कीसम्मलाई भेटेर कारबाही नगर्न दबाब दिने लगायतका कार्यक्रम समेत उनले गरिरहेका छन्। हामी नेपाल नै शंकास्पद। गुरुङको हामी नेपाल नामक संस्थाकै भूमिका शंकास्पद देखिएको छ। गुरुङको हामी नेपाल संस्थामा सन्दुक रुइत समेत सल्लाहकारको भूमिकामा रहेको देखिएपछि गुरुङका विषयमा उनले पत्रकार सम्मेलन नै गर्दै भूकम्पको समयमा सामाजिक काम गर्नका लागि अफिस मात्रै उपलब्ध गराएको स्पष्टीकरण समेत दिनु परेको थियो।
हामी नेपालको फादर भनेको चाहिँ हामी चाहिँ बच्चाहरू हो, हामी नेपालको पेरेन्ट्स भनेको चाहिँ बारबरा फाउन्डेसन र डाक्टर सन्दुक रुइत हो कि। सो हाम्रो चाहिँ त्यस्तो छ कि।
हामी नेपालको साथीहरू चाहिँ हामीसँग अर्थक्वेकको बेलामा र कोभिडको बेलामा हामीले उहाँहरूको अदम्य साहस देखेर हामी केही मात्रामा हामी इन्भल्भ थियौँ है, र उहाँहरूलाई हामीले अफिस पनि सेयर गरेका हौँ।
बारबरा फाउन्डेसनदेखिका संस्थासँगको हामी नेपालको सहकार्य अनि यो संस्थाको मुख्य सहयोगीमा बिचौलियाका रूपमा परिचित दीपक भट्ट र बदनाम व्यापारिक घराना शङ्कर समूहका सुलभ अग्रवाल र साहिल अग्रवालसँग समेत देखिएपछि पनि उनीमाथि प्रश्न उठेको छ।
सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त भएपछि नेपालका नयाँ प्रधानमन्त्रीलाई कहिल्यै शुभकामना नदिने भारतमा निर्वासित तिब्बतका दलाई लामाले शुभकामना सन्देश पठाउनु कूटनीतिक हिसाबले निकै अर्थपूर्ण मानिएको छ। त्यसमा पनि सुदन गुरुङको संस्था जोगिएको भन्दै कतिपयले प्रश्न उठाउने गरेका छन्। जहिल्यै स्टन्ट। शीतल निवासमा संविधान दिवसमा सहभागिता होस् या अन्य महत्त्वपूर्ण छलफलमा होस्, गुरुङको सहभागिता सधैँ विवादास्पद हुन थालेको छ। जेनजी आन्दोलनका अगुवा सुदन गुरुङमाथि हातपात प्रयास भएको छ। भ्रिकुटी मण्डप स्थित रिपोर्टर्स क्लबमा आयोजना गरिएको पत्रकार सम्मेलनमा आफ्नो धारणा राख्दै गर्दा उनीमाथि हातपात प्रयास भएको हो। त्यसको केही समयपछि उनले आफूमाथि आक्रमणको प्रयास भएको दाबी सार्वजनिक गरे। आफूमाथि आक्रमण गर्ने उद्देश्यले रानीबारीबाट बानेश्वरसम्म लखेटेको गुरुङले दाबी गरेका हुन्। पल्सर बाइक र केही गाडीमा आएको समूहले आफूलाई लखेटेको गुरुङको दाबी छ। भारतीय सञ्चार माध्यमहरूले गुरुङ दार्जिलिङका हुन् र जेनजी आन्दोलनलाई सफल बनाउन उनले अमेरिकन संस्था तथा नेपालका व्यापारीसँग पैसा लिएको आरोप समेत लगाएका छन्। शीतल निवासमा प्रधानमन्त्रीलाई ढोग्नेदेखि सरकारका महत्त्वपूर्ण बैठकहरूमा भाग लिएर निर्देशन दिने कार्यलाई समेत कतिपयले स्टन्ट भन्ने गरेका छन्। जेनजी आन्दोलनको अगुवाका रूपमा चर्चित सुदन गुरुङले अब राजनीति छोडेर समाज सेवा गर्ने स्पष्ट पारेका छन्। उनले आफ्नो संस्था हामी नेपाललाई अब जेनजी आन्दोलनबाट पूर्णतया अलग गराउने बताएका हुन्। फेसबुकमा भिडियो प्रसारण गर्दै सुदनले विगतमा जस्तै सामाजिक काममा मात्र केन्द्रित हुने जनाएका हुन्।
जति जति जे गर्दाखेरि पनि नराम्रो भनिहाल्ने, नराम्रो गरिहाल्ने, खुट्टा टान्ने हुन्छ नि, यो प्रवृत्ति जुन चाहिँ हाम्रो छ, जे कुरादेखि पनि विश्वास गरिहाल्ने के होइन, कसले के भन्यो ए यो त यस्तो रहेछ, ए यो त यस्तो रे।
भूकम्पपछि उदाएका समाजसेवी I2B नामको अभियान मार्फत सामाजिक काम थालेका गुरुङ 2072 सालको भूकम्पपछि राहत र उद्धार अभियान मार्फत चर्चामा आएका हुन्। डीजेका रूपमा ठमेल क्षेत्रमा काम गर्ने उनी त्यति बेला उद्धार र राहत वितरण लगायत काममा सक्रिय भएका हुन्। सोही कामलाई सङ्गठित रूप दिन उनले हामी नेपाल नामक संस्था स्थापना गरेको देखिएको छ। हामी नेपाल सन् 2015 देखि सक्रिय भए पनि 2020मा जिल्ला प्रशासन कार्यालयमा औपचारिक दर्ता भएको हो। संस्थाले 2072 को भूकम्पपछि उद्धार र राहत वितरणमा सक्रियता देखाएको थियो। त्यसयता कोभिड महामारीदेखि बाढी पहिरोका समयमा समेत हामी नेपालले सहयोग पुर्याउँदै आएको छ। उनकै वेबसाइटलाई पत्याउने हो भने संस्थाले हालसम्म 54 करोड सहयोग नेपालमा खर्च गरेको छ। 2044 सालमा जन्मिएर 38 वर्ष पुगेका गुरुङ आफूलाई जेनजी भन्दै विभिन्न बैठकमा जानु नै शंकास्पद देखिएको कतिपयले बताउँदै आएका छन्।